हुँदाखेरि चाहिँ के भन्यो भने बोयफ्रेन्ड बनाउनु पर्छ भनेर भने। अनि मैले नि त्यही भनेर बनाएँ। सोचेको थिएँ विवाह गर्छु भनेर, तर भएन। तर उहाँले
नेपालमा एउटा केटासँग होइन सम्बन्ध गाँसिन पुग्छ,
हजुर। हजुर।
केटा त अमेरिकामा।
लिडरहरू चाहिँ पढ्नुपर्छ र बढ्नुपर्छ। मैले आफै दुईवटा तिनवटा जब गर्थेँ। सुत्ने समय हुँदैन थियो, खानेकुरा खाने समय हुँदैन थियो।
आदरणीय दर्शकवृन्द, जय मसीह, नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जीवनको यात्रा कार्यक्रम। आज भने हामी कोलम्बसमा आइपुगेका छौँ र कोलम्बसमा मनु बहिनी जो मनु टक सो जसले चलाउनुहुन्छ उहाँको बिचमा हामी यसरी आइपुगेका छौँ। उहाँ चाहिँ चर्चको एक पास्टर पनि हुनुहुन्छ र एउटा विद्यार्थी पनि, र उहाँसँग रहेर आज हामी उहाँको जीवनी र सेवकाईबारे कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत। बहिनी, तपाईँलाई कार्यक्रम जीवनको यात्रामा स्वागत छ। जय मसीह, कस्तो हुनुहुन्छ?
जय मसीह, एकदमै सन्चो छु। Thank you so much.
तपाईँ कोलम्बसमा हुनुहुन्छ, जन्मिनुभयो भुटानमा अनि क्याम्पमा नेपालमा आएर अहिले अमेरिकाको लुइसभिल केन्टुकीबाट अध्ययन सकेर होइन अहिले प्रोफेसनली कोलम्बसमा आएर चर्चमा सेवकाई गर्नुहुन्छ होइन।
हजुर। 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 हजुर।
तपाईँको पढाइको विषय कुरा गरौँ। आज धेरै जवानहरू हाई स्कुलबाट ड्रप आउट छन्, हाई स्कुलसम्म जेने तेने पढ्छन्, त्यहाँदेखि कलेज आइसकेपछि उनीहरू जागिरतिर जान्छन् होइन।
हुन्छ। हजुर। हजुर।
तर तपाईँले चाहिँ पढाइ सुरु गर्नुभयो होइन।
हजुर। हजुर।
यो कसरी तपाईँलाई यो पढ्नुपर्छ भन्ने अथवा कसरी कसले तपाईँलाई एन्करेज गर्यो, या चाहिँ तपाईँको एउटा पढ्ने एउटा भिजन लगाव योहरू थियो कि यो पढाइ सुरुवात कसरी भयो भन्ने कुरालाई हामी अलिकति सुन्न चाहन्छौँ।
म सानैदेखि नै पढ्न चाहिँ एकदम मन लाग्ने खालको थिएँ। अनि यो पढ्न रुचि गराउने चाहिँ मेरो बुबा आमाले नि ममा हालिदिनु भएको। अनि सानैदेखि पढाइ राम्रो थियो। अनि म पढेर केही बन्छु, केही गर्छु भन्ने चाहिँ एम्बिसन र प्यासन चाहिँ मसँग थियो। अनि जब अमेरिका आएँ, म अमेरिकामा आउँदाखेरि 18 वर्ष समथिङ भएको थिएँ। अनि हाई स्कुल पढ्न पाइनँ, पढ्ने इच्छा हुँदै हुँदै पनि पढ्न पाइनँ। अनि एउटा कलेज गएको थिएँ, मेरो यस्तो हालत छ, मलाई एडमिसन दिनु पऱ्यो भनेर भन्दाखेरि उनीहरूले भएन, नेपालमा पढिसकेर आए तापनि नेपालको र यहाँको मिल्दैन, तिमीले फेरि अल ओभर हाई स्कुल सिधाउनु पर्छ भनेर भन्नुभयो। अब हाई स्कुल पढ्ने उमेर सिद्धि गएको थियो, तर हाई स्कुलकै एउटा इक्विभ्यालेन्ट सर्टिफिकेट पाइन्छ जसलाई चाहिँ जिइडी भनेर भनिन्छ। अनि जिइडी गरेँ। अनि जिइडी गरिसके पछाडि केही पढौँ भनेर अझै अगाडि बढौँ भन्ने मन लागिरहेको थियो। अनि मैले चाहिँ बिजनेस ट्राई गरेँ पढ्नको निम्ति। डक्टर बन्छु भनेर इच्छा थियो। मैले अमेरिकामा आउने बित्तिकै मेडिकल इन्टरप्रेटिङ गरेँ। खुन देखे पछाडि म आफै फेन्ट भएर लडेको छु एक दुईचोटि। त्यहाँदेखि चाहिँ ओ परमेश्वरको इच्छा चाहिँ म डक्टर हुनु चाहिँ रहेन रहेछ भन्ने थाहा भयो। अनि बिजनेसमा पढेँ, तर पनि त्यहाँ पनि चित्त बुझेन। अनि मैले मेरो पास्टर चाहिँ सदर्न ब्याप्टिस्ट थियोलोजिकल सेमिनरीमा काउन्सिलिङ पढ्दै हुनुहुन्थ्यो। अनि उहाँले जसरी हाम्रो जीवनमा आउने समस्याहरूलाई अनि विभिन्न कुराहरूलाई ट्याकल गर्नुहुन्थ्यो, अनि बाइबललाई जसरी बुझाउनुहुन्थ्यो, अनि बाइबल जसरी जीवनमा प्रयोग हुन सक्छ भनेर बुझाउनुहुन्थ्यो, त्यो साह्रै राम्रो लाग्थ्यो नि। त्यो देखेर चाहिँ मैले नि उहाँलाई सोधेँ, तपाईँले के पढ्नु भएको, मलाई नि सिकाइदिनु पर्यो भनेर भने। अनि उहाँले लिएर जानुभयो कलेजमा। गएर को कोसँग गफ गर्दै रहेछु, त्यहाँकै कलेजको ठुलो मान्छेसँग गफ गर्दै रहेछु, मलाई त केही थाहा भएन। जो जो आउँछ त्यसलाई प्रश्न सोध्छ, गफ मात्रै गरेर है। अनि उहाँहरूले उत्तर सुने पछाडि उहाँहरूले चाहिँ के भन्नुभयो भने, तिमी अब राम्रो रहेछौ, राम्रो विद्यार्थी रहेछौ, तिम्रो पेपरहरू पनि राम्रो छ, अब कलेज सुरु गर तिमीले भनेर उहाँहरूले सबै पेपर्सहरू।
कस्ता पेपरहरू बुझाउनु पर्दो रहेछ त? कलेजमा त लाग्नु भयो है, कस्तो खालको पेपर्सहरू चाहिँ बुझाउनु पर्ने रहेछ?
हजुर। हजुर। That's really good question. So सर्वप्रथम त आफ्नो टेस्टामोनीदेखि लिएर अनि किन पढ्ने भन्नेदेखि लिएर रिकमेन्डेसन्स पेपरहरू देखि लिएर अनि यदि स्कलरसिप चाहियो भने उनीहरूले केही रिक्वायरमेन्टहरू दिएको हुन्छ, त्यो अनुसारले लेख्न पर्ने हुन्छ। त्यो सबै उहाँहरूले त्यो गफ गरेको अनुसारले चाहिँ उहाँहरूले चाहिँ तिमीले लेखित रूपमा दिनु पर्दैन, तिमीहरूलाई चाहिँ अब एडमिसन गर, गएर अर्को हप्तादेखि क्लास सुरु गर्दा हुन्छ भनेर उहाँहरूले भनिदिनु भयो। अनि त्यहाँदेखि चाहिँ पढ्दै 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 ल्याएको। अनि अस्तिको वर्ष एक वर्ष मैले ग्याप गरेँ किनभने आमा बिरामी हुनुहुन्थ्यो अनि भर्खरै विवाह पनि गरेको, अनि यहाँ अर्को कल्चरमा आएर जुन रेस्पोन्सिबिलिटी गर्दैछु।
त्यस विषयमा हामी अलिक पछाडि आउँछौँ।
हजुर हजुर
लुइसभिल केन्टकीको कलेजमा थियोलोजी पढ्नुभयो, 3 वर्ष कि 4 वर्ष?
हजुर हजुर 4 वर्ष आदि।
4 वर्ष आधीसम्म पढ्नुभयो।
हजुर
तपाईँ स्कलरसिप त पाउनु भएको होइन, त्यो कसरी त्यो पढाइको पढ्न त खर्च हो नि त, खर्च कसरी जुट्यो, कहाँबाट जुट्यो, अथवा आफै काम गर्दै गर्नुभयो कि कस्तो, त्यसको अलिकति बताइदिनुहोस् हामी।
हजुर। सर्वप्रथम त यो कुरो चाहिँ सोच्दाखेरि आँखाबाट आँसु आउँछ, किनभने अहिले मैले कसरी त्यत्रो जर्नी चाहिँ एक रुपियाँ बाँकी नलागिकन सिद्ध्याएँ भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रह एक त, किनभने मैले आफै दुईवटा तिनवटा जब गर्थेँ, सुत्ने समय हुँदैन थियो, खानेकुरा खाने समय हुँदैन थियो, बिहान जुरुक उठ्यो काममा गयो, आमाले खानेकुरा प्याक गरेर राखिदिनु हुन्थ्यो, बोक्यो गाडीमा खयो, काम गऱ्यो, स्कुल गयो, फेरि आयो, फेरि अर्को स्कुल गयो, उसो गरेरै पढिसकेँ। अनि बिचमा आशा चर्चले पनि सपोर्ट गरेको छ बुक्सहरू किन तथा गर्नको निम्ति, आमा बाबाले नै अलिअलि सपोर्ट गर्नुभयो। अनि म यहाँ सरिसके पछाडि चाहिँ जुन चर्चमा म सेवाकाई गर्दैछु त्यो चर्चमा मैले भने मेरो 3टा क्लास जति गर्न बाँकी छ, तिमीहरूले स्पोन्सर गऱ्यो भने मात्रै यो जब म लिन्छु भनेर मैले पहिल्यै प्रपोजल राखेको थिएँ। अनि उहाँहरूले अन्तिममा फिनिस गर्नको निम्ति सहायता गर्नुभयो। तर यताउता त्यत्रो 4 वर्ष आदिको त्यत्रो थाउजन्ड्स एन्ड थाउजन्ड डलर्सको कोर्स चाहिँ एक रुपियाँ बाँकी नलागिकन परमेश्वरकै अनुग्रहले उहाँले जुटाइदिएर सिद्धियो।
आफै मेहनत गर्नुभयो होइन, मेहनत पछाडि त्यसको फल देखियो।
हजुर, आमेन।
तपाईँले पढाइलाई एउटा सफल रूपमा कम्प्लिट गर्नुभयो, चाहे त्यो चाहिँ स्पोन्सरसिपमा कुनै चर्चले तपाईँलाई बुक्स किन्नलाई अथवा अन्तिमको केही समय होइन, अब त्यो फाइनेन्सियल सपोर्ट गर्यो।
हजुर हजुर
अब सेवकाईमा त आउनुभयो होइन, साधारण सेवकाईमा आउनु भएको छैन, एउटा चाहिँ पास्टर लेभलको सेवकाईमा आउनु भएको छ।
हजुर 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 हजुर।
यो पास्टर लेभलको सेवकाईमा आउनका लागि पढ्नु आवश्यक छ
म चाहिँ के कुरामा विश्वास गर्छु आजको दिनमा, म चाहिँ के कुरामा विश्वास गर्छु भन्दाखेरि चाहिँ मेरो पर्सनल ओपिनियन हो, लिडरहरू चाहिँ पढ्नुपर्छ र बढ्नुपर्छ, अनि यो चाहिँ परमेश्वरको राज्यको निम्ति चाहिँ फाइदा हुन्छ।
आजको दिन? आजको दिनमा।
अनि अर्को कुरो चाहिँ जो लिडरले चाहिँ आफू पढ्दछ अनि आफू बढ्दछ अनि आफू जान्दछ अनि आफूले आफूलाई राम्रोसँगले लिड गर्न सक्छ, अरूलाई पनि लिड गर्न सक्छ। जो लिडरले आफूले आफूलाई राम्रोसँगले लिड गर्न सक्दैन, अरूलाई पनि लिड गर्न सक्दैन। अनि त्यो भएको कारणले गर्दाखेरि म चाहिँ मलाई चाहिँ कलेज गइसकेपछि के लाग्यो भन्दाखेरि चाहिँ कलेजले मलाई ज्ञान मात्रै बटुल्नको निम्ति होइन, कलेजले चाहिँ विभिन्न कुरोलाई हेर्नको निम्ति चाहिँ एउटा दृष्टिकोण दिन्छ, फराकिलो बनाइदिन्छ दिमाग।
पक्का पक्का।
अनि त्यो भएको कारणले गर्दाखेरि नि एज एन लिडर चाहिँ भिजनरी भइसके पछाडि दृष्टिकोण चाहिन्छ, विभिन्न कुरोलाई भिन्न भिन्न तरिकाले हेर्न चाहिन्छ। अनि म चाहिँ मेरो हृदयबाट नै विश्वास गर्छु लिडर्सहरू चाहिँ रिडर हुनुपर्छ, सिक्ने हृदय हुनुपर्छ। जो लिडर चाहिँ सिक्ने खालको मन भएको हुँदैन र ढोका बन्द भएको हृदयलाई चाहिँ सिक्नको निम्ति ढोका बन्द खालको हृदय हुन्छ, त्यो लिडरको चाहिँ लिडरसिपको जुन त्यो डाइनामिक अथवा जुन उसको राज्य हुन्छ केही समय पछाडि बन्द हुन्छ, किनभने कोही न कोही सिक्ने, भिजनरी हुने र अगाडि बढ्ने खालको लिडर निक्लिन्छ।
कलेजै जान पाएनन् भने पनि उनीहरूले अध्ययन चाहिँ घरमै भए तापनि होइन, उनीहरू लिडरसिपमा छन्, पास्टर अगुवा लिडर छन् भने अध्ययन गर्न एकदमै जरुरी र तयारी गर्न जरुरी हुन्छ होइन।
हजुर हजुर हजुर, आमेन आमेन। सो
बिना तयारी गरेका कुराहरू चाहिँ त्यति प्रभावकारी चाहिँ हुँदैनन् होइन।
हाम्रो अमेरिकाको एकजना पहिलाको प्रेसिडेन्टले नै के भन्नुभएको थियो भन्दाखेरि चाहिँ if you don't plan you're planning to fail भनेर भन्नुहुँदै थियो। तिमीले योजना बनाएनौ भने तर फेल हुने योजना चाहिँ बनाउँदैछौ भनेर भन्नुहुन्थ्यो।
हो।
अनि जस्तै हामीले पुरानो लिडर्सहरूलाई हेर्ने हो भने उनीहरूले कलेज डिग्री त पाएनन्, तर उनीहरूको एउटा मेहनत चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले बाइबल लिएर चाहिँ उनीहरूले चाहिँ घोडामा बसेर पवित्र आत्मासँग घन्टौँ घन्टा सिक्ने चाहिँ उनीहरूको मन थियो। जस्तै तपाईँले A.W. टोजरलाई हेरौँ, अनि यसै गरेर मिसनरी फादर्सहरू विलियम केरीहरूलाई हेरौँ, अनि यसै गरेर चार्ल्स स्पर्जन्सहरूलाई हेरौँ। उनीहरू चाहिँ अब धेरै पढेको, धेरै डिग्री भएको मान्छेहरू भन्दाखेरि पनि उनीहरू चाहिँ घुँडामा बसेर चाहिँ परमेश्वरबाट सिक्ने अनि बाइबल पढेर घन्टौँ घन्टौँ बाइबल पढ्ने सिक्ने खालको मान्छे हो। अनि त्यो भएर लिडरहरू चाहिँ विशेष गरेर प्रार्थना सिक्ने, बाइबल पढ्ने, अनि त्यहाँदेखि विभिन्न त्यो नयाँ कुराहरू के छ भन्ने कुरामा चाहिँ मन लाग्ने खालको चाहिँ हृदय हुनुपर्छ। अनि चाहिँ मानिसहरूलाई पनि मजाले लिड गर्न सकिन्छ। फेरि पनि जो मान्छे लिडर चाहिँ सिक्दैन त्यो लिडरले चाहिँ परमेश्वरको राज्यमा चाहिँ धेरै कुरो ल्याउन चाहिँ सक्दैन।
परमेश्वरको राज्य धेरै ठुलो छ, ऊ अध्ययनरत हुनुपर्छ, सिक्नुपर्छ, होइन?
हजुर। आमेन, आमेन, आमेन।
यो नोट यहीँ राखौँ र हामी अलिकति तपाईँको व्यक्तिगत जीवनपट्टि आउँ, होइन?
हुन्छ। हजुर, हुन्छ।
एउटा जवान छोरी, होइन, घरमा पढ्दै गरेको छोरी नेपालमा एउटा केटासँग, होइन, सम्बन्ध गाँसिन पुग्छ।
हजुर। हजुर। हजुर।
केटा त अमेरिकामा पनि थिए, होइन? तर यो कसरी कनेक्सन भयो, कहाँबाट पोसिबल भयो? तपाईँ फेरि अर्कै देशमा, उहाँ अर्कै देशमा, यो लङ डिस्टेन्स रिलेसनसिप फेथफुल भएर आज पवित्र विवाहमा परिणत भयो, होइन?
हजुर। हजुर।
हेर्दाखेरि उदाहरणीय एउटा बाइबलिक ढङ्गको ढाँचाको विवाहको प्रोसिजर तपाईँले अप्नाउनु भयो।
आमेन।
यी सबैका पछाडि, होइन, तपाईँले कसरी यो सबै कुरा सम्भव भयो, होइन, यो कुरा पनि हामी अलिकति जान्न चाहन्छौँ।
यो कुरो चाहिँ विशेष गरेर के हुन्छ भन्दाखेरि आफूले आफूलाई पहिला चाहिँ बुझ्यो भने, सेल्फ एवेरनेस भयो भने चाहिँ आफू के चाहन्छु, कहाँ पुग्न चाहन्छु भन्ने कुरो चाहिँ थाहा हुँदो रहेछ भन्ने सिकेँ। मैले अनेस्टली भन्नुपर्दाखेरि मेरो श्रीमानलाई पनि थाहा छ, उहाँसँग भेट हुनुभन्दा अगाडि दुईवटा रिलेसनसिपमा पसिसकेको थिएँ, जहाँनिर चाहिँ मैले सोचेको थिएँ कि अब चाहिँ विवाहको सम्बन्ध हुन्छ भनेर। तर हामी दुवैजना चाहिँ एउटा योजनामा, एउटा बाटोमा हिँड्नुको साटो चाहिँ नर्थ र इस्ट गएको जस्तो थियौँ, असल थिएन। अनि त्योबाट बाहिर निक्लिसकेपछि प्रार्थना गरिरहेको थिएँ। अनि विशेष गरेर धेरैजना जवानहरूले चाहिँ यो कुरा चाहिँ भनेको सुन्दाखेरि अप्ठ्यारो मान्नुहुन्छ, तर प्रार्थना गरिरहेको बेलामा फेरि पनि मेरै पास्टरले चाहिँ मलाई धेरै जान्नुहुन्थ्यो। अनि उहाँले चाहिँ मनु, एकजना जवान युवा छ, उसँग तिमी एकचोटि गफ गर न भनेर भन्नुभयो। उहाँले चाहिँ मलाई उहाँको भाइ भनेर चाहिँ भन्नु भएन, तर जवान छ भनेर भन्नुभयो। अनि उहाँले मेरो बाबाआमासँग पनि कुराकानी गर्नुभएको रहेछ। अनि बाबा आमाले नि के भन्नुभयो भने गफ चाहिँ गर्न त भनेर भन्नुभयो। तर मैले उहाँहरूलाई पनि, मलाई पनि फुल थाहा थियो, मैले उहाँहरूलाई नो भन्न सक्छु। अनि मेरो श्रीमान जो त्यतिखेर हुनुहुन्थ्यो उहाँलाई पनि मैले नो भन्न सक्थेँ। अनि हामी दुईजना एकै ठाउँमा बनाए पछाडि हामीले गफ गर्न सुरु गऱ्यौँ। गफ गरेको 15 दिनमा चाहिँ हामी थाहा भयो कि हामीलाई चाहिँ अब एकअर्काको निम्ति होइन भनेर। फर्स्टचोटि चाहिँ किन भन्दाखेरि चाहिँ उहाँको इच्छा अर्कै थियो, मेरो इच्छा अर्कै थियो। अनि हामीले एकअर्कालाई सुरुमा गाह्रो गाह्रो प्रश्न गऱ्यौँ। अनि अब करेर त जुटाएको अनि गफ मात्रै गर्दैछौँ, तर त्यो पछाडि चाहिँ उहाँले अकस्मात एउटा सपनामा परमेश्वरबाट के पाउनु भएछ। अनि मलाई पनि त्यस्तै पढ्दै गर्दाखेरि उहाँको कलेजमै हुँदाखेरि उहाँको एउटा भिजन जस्तो, एउटा ग्लिम्स जस्तै परमेश्वरले दिनुभयो। अनि त्यसपछि चाहिँ ओके गफ गर्नुपर्ने रहेछ भनेर हामीले गफ गर्न सुरु गऱ्यौँ। अनि गफ गर्दै गए पछाडि उहाँलाई चिन्ने मौका पायो।
कस्तो गफ सुरु भयो त?
कस्तो गफ सुरु गर्यो भन्दाखेरि चाहिँ अनेस्टली भन्नुपर्दा तपाईँको जिन्दगीमा इम्पोर्टेन्ट व्यक्ति को हुनुहुन्छ, किन हुनुहुन्छ, अनि यसै गरेर तपाईँ जिन्दगीमा के बन्न चाहनुहुन्छ, तपाईँले के विश्वास गर्नुहुन्छ, अनि तपाईँ कति रिसाउनुहुन्छ, अनि रिस उठ्यो भने त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ।
विगत वर्तमानका कुरा पनि पक्कै भयो होलान्, विगतमा यस्ता यस्ता पनि भए, यो पनि भयो, यी पनि त सेयर भयो होलान्, होइन?
मजाले भयो नि।
उहाँले विगत सुन्दा के भन्नु?
उहाँले त्यति साह्रो केही भन्नु भएन। उहाँको चाहिँ योजना के थियो भन्दाखेरि चाहिँ उहाँ जुन गोल राख्नु भएको छ त्यो गोलमा नपुगुन्जेलसम्म गर्लफ्रेन्ड पनि नबनाउने, एउटा गर्लफ्रेन्ड बनाउने डाइरेक्टली बिहे गर्ने भन्ने इच्छा रहेछ। र म चाहिँ अब अर्को कुरा सुने, 21 वर्षको हुँदाखेरि चाहिँ के भन्यो भने बोयफ्रेन्ड बनाउनु पर्छ भनेर भने। अनि मैले नि त्यही भनेर बनाएँ।
सोचेको थिएँ विवाह गर्छ भनेर, तर भएन। तर उहाँले चाहिँ के भन्नुभयो भने उहाँ धेरै फर्गिभिङ र अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। अनि as an girl, as an boy विवाह चाहिँ हामी चाहिँ अब यो चाहिँ खेलठट्टाको कुरा होइन। अनि एउटा कुरो चाहिँ फेरि विवाह चाहिँ गर्नको निम्ति एकअर्कालाई राम्रोसँगले जान्नुपर्छ, प्यासन हुनुपर्छ भन्ने कुरो जानेको थिएँ, बुझेको थिएँ। अनि त्यही भएर उहाँ अन्डरस्ट्यान्डिङ हुनुभयो, उहाँले फर्गिभ गर्नुभयो। अहिले पनि हामी जोक गर्छौँ, कुराकानी गर्छौँ। उहाँले भन्नुहुन्छ अहिले पनि, मैले त तिमीलाई पहिलो गर्लफ्रेन्ड बनाएको, तिमीसँग विवाह गरेँ भनेर भन्नुहुन्छ। उहाँले मलाई भन्नुहुन्छ म त उसको लाइक थर्ड हो, तर पनि उहाँ धेरै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। अब धेरैजनाले चाहिँ यस्तो कुराहरू चाहिँ खुलेर गर्न मान्नु हुँदैन, तर यो कुरो हेर्दैन हामीलाई हामी को हो भन्ने बनाउँछ। अनि मलाई चाहिँ अहिले के कस्तो लाग्छ भन्दाखेरि चाहिँ मैले कतिजना सायद अहिले ब्रेकअपमा भएर गइरहनु भएको होला, तपाईँले चाहिँ मेरो यस्तो योजना बनाएको थिएँ, यस्तो भयो भने ब्रेकअपमा भएर गइरहनु भएको होला। म तपाईँलाई एउटा कुरा चाहिँ के ग्यारेन्टी दिन्छु भन्दाखेरि चाहिँ अहिले तपाईँले फ्युचरलाई अब को हुन्छ भन्ने कुरो क्लियरली देख्नु भएन, तर तपाईँको जो राइट पर्सन तपाईँले भेटाउनुहुन्छ नि, त्यो राइट पर्सनसँग भेटाइसके पछाडि विगतको दिनमा रोएको आँसुहरू सबै स्टुपिड लाग्छ। अनि अर्को कुरा चाहिँ परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहुन्छ तपाईँको प्रार्थना नसुनेकोमा, किनभने तपाईँले जुन मान्छे परमेश्वरले राख्नुभएको मान्छे भेटाउनुहुन्छ नि, that is gonna be the best best. अनि I am really really thankful, तपाईँले नै भेट्ने मौका पाउनुभयो। मेरो श्रीमान, मैले उहाँको वर्णन गरेर गर्नु सक्दिनँ, he is really understanding. मेरो आमा जस्तै केयर गर्नुहुन्छ, बाबा जस्तै सपोर्ट गर्नुहुन्छ, भाइ जस्तै जोक्स गर्नुहुन्छ, दिदी जस्तै मसँग ह्याङ आउट गर्नुहुन्छ। He is all in one. धेरै क्रिएटिभ, धेरै अन्डरस्ट्यान्डिङ, धेरै loving.
समग्रमा तपाईँको श्रीमान असल श्रीमान हुनुहुन्छ होइन?
Yeah, I'm really thankful. Yeah.
र हामीले यो बुझौँ, तपाईँको कथा यी कहानी सुन्दै गर्दाखेरि परमेश्वरले काहीँ न काहीँ एउटा असल व्यक्ति है उहाँलाई पछ्याउनेका लागि तयार राखिदिनु भएको हुन्छ होइन? तपाईँको विगत जे भए तापनि होइन, वर्तमानलाई चाहिँ परमेश्वरले हात राखिदिनु भएको छ होइन?
Yeah. Amen. Amen. Yeah.
र फेरि फर्केर हामी सेवकाईतिर आउँ।
हुन्छ नि।
अब एउटा छोरी मान्छे, हाम्रो समाजको दृष्टिकोण फरक छ, अब सेवकाईमै पनि हेर्ने दृष्टिकोण फरक छ।
हजुर।
तपाईँ के काम गर्नुहुन्छ यहाँनिर? कुन चर्चको कुन स्तरमा? पास्टर त पास्टर होइन, धेरै विधामा पास्टर हुन्छ चर्चमा होइन?
हजुर।
कुन चाहिँ विधा तपाईँको पर्छ त चर्चमा? जिम्मेवारी के छ?
म चाहिँ अहिले 2 वर्ष भयो अङ्ग्रेजी अमेरिकन चर्चमा चाहिँ, फर्स्ट अलायन्स चर्च हो, त्यो चर्चमा चाहिँ एज एन फ्यामिली र किड्स मिनिस्ट्री पास्टरको रूपमा काम गर्छु। अनि मेरो रोल चाहिँ के भन्दाखेरि परिवारलाई, फ्यामिलीलाई इक्विप गर्नु हो, युथहरूलाई, नानीहरूलाई चेलापनमा हुर्काउनको निम्ति। अनि यसै गरेर मेरो लिडरहरू हुनुहुन्छ, कहिलेकाहीँ 50जना पनि पुग्छ, तर एभरेज रूपमा 25देखि 30जना जति मेरो लिडर्सहरू हुनुहुन्छ। उहाँहरूलाई पनि सेवाकै कसरी गर्ने भनेर चाहिँ इक्विप गर्नु हो एज एन। अनि थुप्रै अब त्यो चाहिँ मेरो टाइटल हो, तर काम चाहिँ अब चर्चमा एज एन पास्टर भइसकेपछि धेरैवटा ह्याट लाउनुपर्छ। अरू पनि जस्तै यङ एडल्ट ग्रुप पनि छ, त्यो ग्रुपलाई पनि यङ एडल्ट ग्रुप भनेको अब हाम्रै 20देखि 30 वर्षको जवानहरूलाई चाहिँ लिड गरिरहेको छु, उहाँहरूलाई पनि चेलापनमा हुर्काइरहेको छु। अनि दुईजना बहिनीहरूलाई जुन कलेजको हुनुहुन्छ उहाँहरूलाई पनि मेन्टर गरिरहेको छु। अनि सो त्यो सबै एज एन लाइक मिनिस्ट्रीमा आउँछ। सो त्यहाँनिर सेवा गरिरहेको छु। अनि फेरि पनि जब मैले क्रिस्ट येशूलाई चिनेँ नि, अनि जब क्रिस्ट येशूलाई जाने, तब त्यो जर्नीदेखि नै मलाई चाहिँ यो कुरो चाहिँ थाहा थियो कि म चाहिँ अब यो कुरो चाहिँ आफूलाई मात्रै राख्दिनँ, लुकाएर राख्दिनँ, अरूलाई पनि बाँड्न चाहन्छु। अनि बाइबल चाहिँ मलाई यति मन पऱ्यो कि पढ्दै गइसके पछाडि यो बाइबल जति पढ्छु यति विजडम भेटाउँछु नि, त्यसले चाहिँ म आफैलाई पनि धेरै उत्साह गर्छ जीवन जिउनको निम्ति।
ओके।
बाइबल चाहिँ परमेश्वरलाई जान्न र मानिसहरूलाई सेवा गर्नु, तर जीवनको हरेक भागमा चाहिँ बाइबल चाहिँ पर्याप्त हुन्छ। अनि बाइबलले हरेक क्षेत्रमा बोल्छ पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ बाइबल जान्न चाहन्छु अनि अरूलाई पनि सिकाउन चाहन्छु।
हाम्रा हरेक प्रश्न, घटी, कमी, कमजोरीको उत्तर दिने बाइबल होइन?
Amen. Yeah.
बाइबलमा सबै त्यसका समाधानका पक्षहरू हामी पाउँछौँ।
Yeah.
अब यो विशेष गरिकन एकैचोटि नेपाली कल्चरबाट हैन, नेपाली एउटा ढाँचाबाट, नेपाली सेवकाईको ढाँचाहरू फरक छ।
हजुर। हजुर। हजुर।
तपाईँ सिधै नेपाली नबोल्नेहरूको बिचमा र अरू विभिन्न भाषा बोल्नेहरूको बिचमा काम गर्न पुग्नु भएको छ।
हजुर। हजुर।
कतिको चाहिँ चुनौती छ त यसलाई? पक्कै पनि चुनौतीहरू त पक्का होला।
हजुर।
कस्ता चुनौती हुन्छन् 1 2 3 भन्नुपर्दा छोटकरीमा?
हामी नेपालीहरू चाहिँ अमेरिकनसँग बस्दाखेरि चाहिँ एउटा चाहिँ कल्चरल डिफ्रेन्स हुन्छ। हाम्रो कल्चर, त्यहाँको कल्चर, हामी जसरी हुर्केका छौँ, उनीहरू कसरी हुर्केका छौँ भन्ने भिन्दै हुन्छ एक। अर्को चाहिँ भाषा भयो, भाषा भयो अनि या टोन पनि।
ल्याङ्ग्वेजको कुरा आयो, त्यो बोल्ने टोन पनि होला सायद, होइन?
अनि अर्को चाहिँ स्ट्राटेजी, मतलब तरिकाहरू, त्यो चाहिँ मेन कुरा हो, भिन्दै हुन्छ होइन।
तरिकाहरू।
अनि त्यो कुरा भइसके पछाडि म आफै चाहिँ मेरो कल्चर जो चाहिँ मेरो कम्फर्ट जोन छ, जसरी म हुर्केको थिएँ त्यसलाई सबैलाई छोडेर यहाँनिर आउँदा चाहिँ म चाहिँ मिसन ट्रिपमा अर्को देशमा गएको जस्तै भयो मलाई चाहिँ। अब जुन चर्चमा सेवकाई गर्दैछु त्यो चर्च चाहिँ 130 वर्ष पुरानो चर्च हो। अनि त्यो चर्चमा जुन पोजिसन मैले रोल खेलेको, जसलाई स्वीकार गरेर यहाँ आएको छु, त्यो रोललाई एकजना पास्टरले चाहिँ 30 वर्षसम्म गर्नुभएको, उहाँले एकदम राम्रो गर्नुभएको।
तर कस्तो अनुभव हुन्छ सानो उमेरमै यो बेलामै, होइन, यस्तो ठुलो 100 कति साल भन्नुभयो, 130 वर्ष चलिसकेको चर्चभित्र आफूले एउटा, होइन, एकदमै असल भूमिका निभाउन पाउँदा कस्तो फिल हुन्छ?
130, एकदम च्यालेन्जिङ फिल हुन्छ। म चाहिँ एकदम कन्फिडेन्ट खालको छोरी हो, तर मैले जब त्यो रोल स्वीकार गरेँ मलाई के समयसम्म चाहिँ कन्फिडेन्ट भएन, किनभने म अगाडि अघि नै भने 30 वर्षसम्म एउटै सेवाकाई गर्नुभएको एकदम म्याच्योर मान्छेले चाहिँ गर्नुभएको थियो। मैले गर्दाखेरि चाहिँ म चाहिँ इन्कम्पोनेन्ट अथवा इनएडिक्वेट भन्छ, म चाहिँ यो गर्न सक्दिनँ कि योग्यको छुइनँ कि भन्ने
तपाईँको लागि नयाँ कुरा थियो, होइन?
इन्टरनल थट हुन्छ नि, त्यो भयो। अनि फेरि हामीले नेपाली समुदायले जसरी सेवाकाई गर्छौँ, हाम्रो तरिका स्ट्राटेजी चाहिँ एकदम भिन्दै छ अमेरिकामा। अनि त्यो कुरोलाई नि सिक्नको निम्ति चाहिँ मैले मेहनत गर्नु पर्यो। अनि कल्चरल सिक्नको निम्ति चाहिँ कल्चरल पनि एकदम सेन्सिटिभ हुनु पर्यो। As an leader, as an pastor भइसके पछाडि मैले जसरी उहाँहरूले मेरो कल्चरलाई अनर गर्नुपर्छ, मैले पनि उहाँहरूको कल्चरलाई चाहिँ रेस्पेक्ट गरेर अनर गर्नुपर्छ। अनि त्यो अनि सबैजना आएको चाहिँ अब सेफ हुनु पर्यो। हामीले कतिजना जस्तै सेफ जोन क्रिएट गर्नु पर्यो, मतलब जतिजना मेरो अन्डरमा काम गर्छ, I need to make sure कि उनीहरू चाहिँ उनीहरूको ब्याकग्राउन्ड चेकहरू सेफ छ, यो जवान यो नानीहरूसँग बस्नको निम्ति भन्ने कुराहरू सिक्नु पऱ्यो नि। त्यो कुराहरू देखि मात्रै नभएर कस्तो कस्तो ठाउँमा कसरी भन्नुपर्छ मान्छेहरू। अब म अब 20 वर्षको लाइनमा हिँड्दै गरेको छोरी छ, अरू अब 40-50 वर्षको मान्छेहरू आफ्नो अन्डरमा छ, उनीहरूको मिनिस्ट्री एक्सपिरियन्स मेरो उमेरभन्दा धेरै छ। अब उनीहरूलाई कसरी अराउको काम अथवा उनीहरूले के आफूलाई भन्दैछ भने, मलाई केही भन्दैछ भने उनीहरूलाई कसरी नो भन्ने च्यालेन्जहरू चाहिँ थुप्रो हुन्छ। एउटा च्यालेन्ज चाहिँ के भन्दाखेरि सबैलाई खुसी बनाउने एउटा च्यालेन्ज हुन्छ, अनि अर्को च्यालेन्ज चाहिँ सबैलाई कुनै पनि मिस्टेक नगरिकन काम गर्नु भन्ने अर्को च्यालेन्ज हुन्छ। यो च्यालेन्जमा, यो ट्र्यापमा परिसके पछाडि चाहिँ परमेश्वरलाई खुसी बनाउनु भन्दाखेरि पनि सबैलाई खुसी बनाउनु, त्यहाँदेखि सब आफू चाहिँ बेस्ट हुनु भन्ने प्रुभ गर्न लागिन्छ। त्यो कुरो गर्नु थालेपछि चाहिँ हुँदैन, आफू पनि खुसी हुँदैन, मिनिस्ट्री पनि खुसी जाँदैन। मैले चाहिँ सिक्नु पर्यो कि मैले चाहिँ मभन्दा सानोको लागि पनि I'm your pastor now, like I have to accept the position first, चाहे जोसुकै होस् न, I'm your pastor, I need to listen to you, but I need to direct you, I need to lead you. उनीहरूको कुरा सुन्नु भने त्यो कुरो चाहिँ मैले सिक्नु पर्यो। फर्स्ट कुरो चाहिँ मेरो पोजिसन कहाँ छ भन्ने कुरालाई एक्सेप्ट गरेर मैले चाहिँ मेरो पोजिसनलाई अथवा मेरो रोललाई मैले राम्रोसँगले बुझेर चाहिँ अरूलाई लिड गर्न सिक्नु पर्यो। सो विगतको समयलाई हेर्दाखेरि चाहिँ अहिले म मच कन्फिडेन्ट अनि मच मेरो जबको एवारनेस, अनि त्यहाँदेखि अनि एक्लैले चाहिँ लिड गर्नु नपर्दो रहेछ, आफूले मानिसहरू क्रिएट गर्नुपर्ने रहेछ,
टिम वर्कको कुरा आयो, होइन?
आफ्नो एटमोस्फियर क्रिएट गर्नु पर्दो रहेछ भन्ने कुरा।
पक्का पनि हामी एउटा लिडिङ रोलमा छौँ भने लिडरसिप क्वालिटीका कुराहरू आउँछन्। यी नसिकिकन लिडरसिपमा उत्रिनु जानु निकै चुनौतीपूर्ण काम छ। तपाईँले जुन चर्चमा सेवकाई गर्दै हुनुहुन्छ, एउटा इन्टरकल्चरका कुराहरू छन्, भाषा भिन्नताका कुरा छन्, विभिन्न देशका मानिसहरू छन्, होइन?
हजुर। हजुर।
आफूले बोल्ने भन्दा फरक भाषाका मानिसहरू भएको कारणले पक्कै पनि च्यालेन्जिङ छन् भन्ने कुरा त हामी अनुभव गर्न सक्छौँ।
हजुर। हजुर।
र तपाईँले जे गर्दै हुनुहुन्छ एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। तपाईँ एक जवानहरूको उदाहरण पनि हुनुहुन्छ र इन्सपिरेसनल भिडियोहरू बनाउनुहुन्छ।
आमेन। हजुर।
तपाईँको अलिकति मिनिस्ट्री धेरै पाटोहरू छ, होइन?
हजुर।
तपाईँ अध्ययन मात्रै गर्नु भएन, एउटा चर्चभित्र मात्र सीमित रहेर सेवकाई मात्रै गर्नु भएको छैन, तर इन्सपिरेसनल भिडियोजहरू हामीले युट्युबमा देख्दैछौँ।
हजुर।
तपाईँको भ्यू पनि तुरुन्त बढेर, सब्सक्राइबर पनि बढेर माथि पुगेको छ, होइन?
हजुर।
यसको उद्देश्य के छ त? तपाईँलाई त्यो सेवकाईले नपुगेर यो एउटा मिडिया मिनिस्ट्रीमा नै आउनु भएको हो कि तपाईँ अलिकति खाली दिमाग शैतानको घर भन्छन् नि, खाली समयलाई चाहिँ मैले बरु प्रभुकै काम गरौँ भन्ने हो कि के हो? अलिकति के सोचमा यो मिडिया थाल्नु भएको छ?
यो चाहिँ के भन्दाखेरि मैले आफै सुरु गर्नुभन्दा मेरो भाइबाट मैले सुरु गरेको। आजभन्दा 7 वर्ष अगाडि मैले जवानहरूको माझमा एउटा वचन बोलेको थिएँ अनि मेरो भाइले साह्रै मन परायो। दिदी के भन्यो भने, दिदी यो जुन वचन बोलेको छ तैँले सबैभन्दा भिन्न छ, सबै एकदम राम्रो छ, तैँले युट्युबमा हाल्नुपर्छ भनेर भन्यो। अनि मलाई त्यतिखेर केही चलाउनु आउँदैन थियो, छ्यासै भाइले नै हेल्प गरेर फेसबुकमा हालेँ। अनि फेसबुकमा त्यहाँ हालिसके पछाडि चाहिँ त्यो भिडियोले यति मान्छेहरू ल्यायो कि मेरो फेसबुकमा ट्राफिक एकदम बढ्यो। अनि यसै गरेर मान्छेहरूले पनि प्रार्थनाको विषय, मेरो यस्तो समस्या पऱ्यो उस्तो पऱ्यो भनेर धेरै कुरा भन्न थाल्नुभयो। अनि त्यहाँदेखि चाहिँ यसो विचार गरेको युट्युब र फेसबुकबाट पनि धेरै मान्छेहरूसँग रिच आउट गर्न सकिने रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। अनि त्यो कुरा बुझिसके पछाडि चाहिँ म चाहिँ अब हो सिक्दैछु, जति पनि सिकेको कुराहरू चाहिँ यो ठाउँबाट चाहिँ राख्छु।
ओके।
अनि मेबी यो अब युट्युबमा फेसबुकमा राखेको बेलामा त्यो राम्रो कम्युनिटी बिल्डर नभएपछि कहिलेकाहीँ बाँसघारीमा ढुङ्गा हानेको जस्तो पनि हुन्छ, तर कसलाई न कसलाई चाहिँ पर्छै पर्छ।
लाग्छ लाग्छ।
अनि कसलाई न कसलाई आशा मिल्छ। अनि धेरैजनाले गवाई पनि पठाउनुहुन्छ कसरी उत्साह कसरी डाइरेक्सन मिल्यो भनेर। अनि त्यसले नै यसबाट नै रिच आउट गर्न सकिँदो रहेछ, यो पनि माध्यम रहेछ, यो पनि प्लेटफर्म रहेछ भन्ने कुरा जानेर चाहिँ म चाहिँ यो कुरामा चाहिँ लागि पर्छु भनेर चाहिँ एउटा कुरो तपाईँले नै गर्नुहुन्छ, तपाईँले महसुस गर्नु भएको छ कि छैन, युट्युब र फेसबुकमा भिडियो बनाउनु त्यो चलाउनु नै फुल टाइम काम गरे जस्तै हुन्छ, सिक्नु पऱ्यो बनाउनु पऱ्यो। अनि मैले चाहिँ यो कुरामा चाहिँ कमिटेड छु, किनभने यो कुरोबाट पनि परमेश्वरको राज्य चाहिँ बढ्दो रहेछ, केही काम हुँदो रहेछ, परमेश्वरले एउटा पनि काम गर्नु हुँदो रहेछ भन्ने जानेर चाहिँ लागिरहेको छु। फ्री टाइम हुने बित्तिकै भिडियो बनाएर
भिडियो बनायो है, त्यसले एउटा न एउटा मानिसलाई छुन्छ, एउटा मानिस प्रभुमा बाँच्छ, होइन?
गर्ने गर्छ।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी मनु सिन्चुरीसँग संवाद गर्दैछौँ, विशेष गरी उहाँको जीवनी र सेवकाई विषयमा। कार्यक्रमको हामी अन्तिम चरणमा छौँ र विशेष गरी अहिले जवान भाइ बहिनीहरूलाई, होइन, विशेष गरी वुमेन्सहरूका लागि तपाईँको सन्देश के रहन्छ?
बहिनीहरूको निम्ति विशेष गरेर सन्देश चाहिँ के भन्दाखेरि प्रभुलाई विश्वास गर्न नछाड्नुहोस् एउटा कुरो चाहिँ। अनि अर्को कुरा चाहिँ उहाँलाई विश्वास गरिसकेपछि, उहाँलाई प्रेम गरिसके पछाडि सेवाकाई गर्न, अरूको सेवाकाई, अरूलाई सेवा गर्न पनि अगाडि आउन चाहिँ केले पनि रोक्न नदिनुहोस्। विशेष गरी हाम्रो आँखालाई वरिपरि लाएर हेर्ने हो भने छोरी मान्छेहरूको सेवाकाईमा इन्भल्भमेन्ट धेरै कम्ती देखिन्छ। I don't know के छ कारण चाहिँ, तर त्यो कारणहरूलाई पनि ओभरकम गरेर हामी अगाडि आउनुपर्छ, किनभने परमेश्वरले हामीलाई पनि उत्तिकै अभिषेक, प्रेम गर्नुहुन्छ अनि उत्तिकै शक्ति पनि दिनुहुन्छ। अनि अर्को कुरा पनि म के पोइन्ट आउट गर्न चाहन्छु भन्दाखेरि विशेष गरी तपाईँले आफूले आफूलाई तयारी गर्नको निम्ति अथवा तपाईँ सिक्दै हुनुहुन्छ भने अनि कुनै पनि क्षेत्रमा कुनै पनि मिनिस्ट्रीलाई तपाईँ लिड गर्नुहुँदैछ भने त्यो मिनिस्ट्रीलाई कसरी लिड गर्ने भनेर आफूले आफूलाई एजुकेट गर्नको निम्ति चाहिँ तपाईँ पछाडि नहट्नुहोस्, किनभने तपाईँ जति आफूले आफूलाई सिकाउनुहुन्छ, तयार गर्नुहुन्छ, त्यति नै राम्रो हुन्छ। कसैले पनि तपाईँको स्किल्सलाई चोरेर चोरेर लान सक्दैन।
जीवन मानेको पातमाथि राखेको शीतको थोपा जस्तै हो। एक दिन कहाँबाट हावा आउँछ र शीतको थोपा फुट्छ र नाश हुन्छ। तर जीवन धेरै महत्त्व छ दर्शक श्रोताहरू।
Amen.
आज जवान हुनुहुन्छ भने शिक्षा बहुत महत्त्वपूर्ण कुरा हो। यो महत्त्वपूर्ण कुरालाई, यो शिक्षालाई लियौँ जवान हुँदैखेरि। अनि शिक्षा कसैले चोरेर लाँदैन, कसैले लुट्न सक्दैन।
आज पैसाको पछाडि भाग्दैछौँ भने भोलि पैसा शिक्षित भएपछि शिक्षाको पछाडि पैसा भाग्छ, होइन बहिनी?
हो नि, एकदम सही भन्नु। म एउटा कुरा बताउन चाहन्छु। म सानो हुँदाखेरि मेरो बाबाले के भन्नुहुन्थ्यो भने, कहिले पनि पैसाको पछाडि नभाग्नु, तिमी पैसा सिधै बाबुको भाषामा भने नि कहिले पनि पैसाको पछाडि नभाग, तँ पैसाको पछाडि भागिस् भने पैसा तेरो तँबाट भाग्नेछ, तर जहिले पनि स्किल्सको पछाडि र एडुकेसनको पछाडि भाग्नु, त्यही भएर पैसा चाहिँ तेरो पछाडि आउनेछ भनेर भन्नुहुँदै थियो।
भाग्नेछ।
जति हामी योग्य बनिन्छौँ, जति हामीसँग स्किल्स हुन्छ, त्यति नै जब्सहरू, मानिसहरू हामीसँग आकर्षित हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि अहिले त्यही भएर म कति भिडियो पनि बनाउने गर्छु, खाली समय चाहिँ राम्रो हबिज क्रिएट गर्नु।
पक्का पनि।
अहिले अब म भिडियो फोटो खिच्छु, कहिलेकाहीँ फ्री भएको बेलामा भिडियो फोटो खिचेर नै पैसा कमाउन सक्छु, कमाइ पनि रहेको छु। त्यही भएको कारणले गर्दाखेरि learn, like grow as much as you can. अहिले फ्री हुँदै विवाह नगरिकन, नानीहरू नभइकन तपाईँसँग जति समय छ नि, त्यो समय तपाईँले राम्रो कुरामा लाउनु भयो भने तपाईँलाई नै भोलि पर्सि चाहिँ रिवार्ड गर्छ, रिवार्ड गर्छ।
पक्का पक्का। यो एकदमै महत्त्वपूर्ण कुरा भनिदिनु भएको छ। पक्कै पनि तपाईँहरू मनुको कुराबाट सहमत हुनुहुन्छ। हामी शिक्षालाई महत्त्वपूर्ण दिनुपर्छ र आजको यो संवादको बिट मार्ने समय आइसकेको छ। जीवनको यात्रा कार्यक्रमको टिमलाई के भनिदिन चाहनुहुन्छ?
सर्वप्रथम त रियली रियली एमेजिङ जब गरिरहनु भएको छ अहिले। मैले नि फलो गर्छु युट्युबमा, फेसबुकमा। It's really inspiring. I don't know तपाईँहरूले आफ्नो कामलाई, परिवारलाई, सेवाकाईलाई कसरी म्यानेज गरेर यसरी विभिन्न इन्टरभ्यू गर्न आउनुहुन्छ। It's really inspiring. Keep up भनेर भन्न चाहन्छु। अनि तपाईँको सेवाकाईबाट मलाई थाहा छ कतिजनालाई उत्साह, आशिष अनि इन्सपायर गरिरहनु भएको छ भनेर। सो त्यसो भए अनि अर्को लास्टमा चाहिँ thank you so much, मलाई पनि यसरी आएर मेरो जीवनको विषयमा केही प्रश्न राखिदिनु भएकोमा अनि केही मेरो आफ्नै भावनाहरू, प्यासनहरू पनि सेयर गर्ने मौका दिनुभएकोमा thank you so much भनेर भन्न चाहन्छु।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई। यो समयको लागि हामी धन्यवाद दिन्छौँ र कार्यक्रममा तपाईँलाई आज हामी बिदा दिन्छौँ है त। आदरणीय दर्शकवृन्द, यतिखेर हामी मनु सिन्चुरीसँगको संवाद गरिरहेका थियौँ। तपाईँलाई यो संवाद कस्तो लाग्यो? यदि तपाईँ यो संवादबाट आशिषित हुनुभएको छ भने यसलाई तपाईँले सेयर गर्नुपर्ने हुन्छ र हामीलाई तपाईँका सुझाव सल्लाहहरू लेख्न नभुल्नुहोस्। आजलाई भने चाहिँ कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, जय मसीह।